अबको पालो कृषि खबर। दशैंको बेला र तिहार पछिको पनि अविरल वर्षाको कारण महँगिएको हरियो तरकारीको भाउ अझै घटेको छैन। माग अनुसार ताजा तरकारीको आपूर्ति नहुँदा तरकारीको भाउ बढ्दा मारमा भने सर्वसाधारण उपभोक्ता परेका छन्। तिहारपछि गोलभेडा, काउली, आलु, बोडी र सिमी लगायतको भाउ घट्ने आशा भए पनि झन महँगिएको छ। कालीमाटी तरकारी बजार विकास समितिका अनुसार तरकारीको माग अनुरूप आपूर्ति नभएकाले पनि भाउ महँगो भएको छ। कालीमाटीमा सामान्य अवस्थामा दैनिक 1000देखि 1100 मेट्रिक टन तरकारी आपूर्ति हुने गरेकोमा अहिले 500देखि 600 मेट्रिक टनको हाराहारीमा मात्रै तरकारी भित्रने गरेको छ। बर्खे तरकारी सकिएको र हिउँदे तरकारी बजारमा पर्याप्त नआइसकेकाले बजारमा तरकारी महँगो भएको बताइन्छ। हाल कालीमाटी बजारमा तरकारी आउने स्रोत जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर, धादिङ, चितवन, नवलपरासी, मकवानपुर, काभ्रे, नुवाकोट, दोलखा, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी छन्। प्याज, आलु, कागती, तरुल, तने बोडी, परवर, करेला, पाकेको फर्सी भारतबाट र लसुन चीनबाट ल्याउने गरिएको समितिले जनाएको छ। समितिका अनुसार उपत्यकावासीको मागमध्ये लगभग 75% कालीमाटी बजारले धान्ने गरेको छ।